महिलाको यौन प्यास एक दिनमा कति पटक पुरुषले गरेपछि मेटिन्छ? महिला र पुरुष दुवैजनाले एकै समयमा एकै पटक कसरी सन्तुष्टि लिने? सामान्यतया महिला र पुरुष दुवैजनाको डिस्चार्ज एकै समयमा गराउन कति समय लगाउनु पर्ने हुन्छ? यसै विषयमा 3 टिप्स दिन गइरहेको छु, भिडियो पुरा हेर्नुहोला। जब हामी प्लेजरको कुरा गर्छौं तब महिला र पुरुषको कुरा जोड्नै पर्ने हुन्छ। सेटिस्फ्याक्सनको कुरा गर्ने हो भने जुन कुनै बेलाको यौन सम्बन्धमा पनि महिला र पुरुष अलग अलग समयमा सन्तुष्ट भएको पाइन्छ, जसले गर्दा कुनै एक पार्टनरको मनमा असन्तुष्टि हुन जान्छ। उसलाई सन्तुष्टि भयो मलाई भएन, वा मलाई भयो उसलाई सन्तुष्टि दिन सकिन, जसको कारण अगाडि सन्तुष्ट हुने व्यक्तिको मनमा तनावको सिर्जना हुन्छ। त्यसैले महिला र पुरुष एकै समयमा अर्ग्याजममा पुग्न सक्छन् कि सक्दैनन्? कसरी एकै समयमा दुवैजना अर्ग्याजममा पुग्ने? एकै समयमा अर्ग्याजममा पुग्न के के गर्नुपर्छ जसबाट दुवैलाई एकै समयमा सन्तुष्टि मिलोस्? तपाईले एकदम चाँडो प्लेजर सेटिस्फ्याक्सन वा सन्तुष्टिको महसुस गर्नुहुन्छ भने वा उसलाई सन्तुष्टि मिल्यो मलाई मिलेन भन्ने छ भने कसरी अर्ग्याजमको ग्याप मेन्टेन गर्ने? तपाईको अर्ग्याजम आउनुभन्दा पहिला नै तपाईको पार्टनरलाई सन्तुष्टि मिलिसक्यो भने यस्तो अवस्थामा के गर्ने? साँच्चै नै उसको डिस्चार्ज भइसक्यो भने पक्कै पनि उसको बडी रिल्याक्स मोडमा गएको हुन्छ, मांसपेशीहरू खुकुलिएका हुन्छन्, शरीरले आराम खोजिरहेको हुन्छ, केही थकानको महसुस हुन्छ, शरीरमा अघि तीव्र गतिमा बगिरहेको रक्त सञ्चार प्रक्रिया अलि कम गतिमा बगिरहेको हुन्छ। यस्तो अवस्थामा उसले तपाईलाई प्लेजर दिन सक्दैन, तपाईलाई ऊ इन्भल्भ हुन सकिरहेको हुँदैन प्लेजरको लागि। सामान्यतया ऊ निदाउन पनि सक्छ। उसलाई पहिलाको जोसिलो फुर्तिलो र इरेक्सन पुनः ल्याउनको लागि केही समय चाहिन्छ। त्यसैले दुवैलाई एकै समयमा डिस्चार्ज हुनु एकदम जरुरी छ। तपाई दुवैजना एकै समयमा डिस्चार्ज हुन सक्नुभयो भने यसले दुवैलाई खुब राम्रो प्लेजर दिन्छ र बराबर सन्तुष्टि पनि दिन्छ। यसपछि गरिने आउटप्ले पनि तपाई राम्रोसँग गर्न सक्नुहुन्छ। आउटप्ले कसरी गर्ने मैले अर्को भिडियोमा बनाएको छु, डिस्क्रिप्सनमा हेर्नुहोला। नम्बर 1 मा तपाई दुवैजना एक्ज्याक्ट डिस्चार्ज जोनमा पुग्नको लागि तपाई जब काम सुरु गर्नुहुन्छ वा भित्र बाहिर जब गराउन लाग्नुहुन्छ, यो स्टार्ट गरेको कम्तीमा पनि 13-14 मिनेटको समय तपाईले लगाउनु पर्ने हुन्छ, जसबाट तपाई दुवैजनालाई बराबर उही समयमा डिस्चार्ज हुने हुन्छ। एटलिस्ट तपाईको यति समयको पेनिट्रेसन हुनु जरुरी छ कि 13-14 मिनेटको। तपाईले काम सुरु गरेको 13-14 मिनेट अगाडि तपाईको स्खलन भयो भने महिला त चाँडै सेकेन्ड राउन्डको लागि तयार हुन सक्छिन्, तर पुरुषलाई टाइम लाग्छ, ऊ तुरुन्त तयार हुन सक्दैन। त्यसैले तपाई दुवैलाई बराबर सन्तुष्टि पाउनको लागि दुवैले अर्ग्याजमको कुरा बुझ्नु एकदम जरुरी छ। अब डिस्चार्ज कसरी रोक्ने भन्दा यसलाई तपाईले छिटो छिटो भित्र बाहिर नगराउने। जति चाँडो तपाई भित्र बाहिर गराउनुहुन्छ उति नै तपाई केटा मान्छेको छिटो डिस्चार्ज हुन्छ। उता महिला भने तयार नै भएकी हुँदैनन्, उता तपाईको डिस्चार्ज भइसकेको हुन्छ। यो अवस्थामा तपाईले फोर प्ले गर्न भ्याउनुहुन्न। बिना फोर प्ले महिलालाई तयार हुन एकदम मुस्किल पर्छ, उनी तयार हुन नै सक्दिनन्, मजाको त कुरै छाडौँ। फोर प्लेको बारेमा मैले पहिला नै एउटा भिडियो बनाएको छु, डिस्क्रिप्सनमा छ, गएर हेर्नुहोला। नम्बर 2 मा कम्युनिकेसन। तपाई लगातार रूपमा भित्र बाहिर गराउन लाग्नुभयो भने तपाई 2 मिनट पनि टिक्न सक्नुहुन्न। त्यसैले तपाईले फोर प्लेसँगै बिस्तारै बिस्तारै महिलासँग कुराकानी पनि गर्दै जानुहोस्। कुन कुरा गर्दा तपाईको पार्टनरलाई एराउज फिल हुन्छ, एराउज हुन बाधा गर्ने कुराहरू तपाईले नगर्नुहोस्। उनलाई इमोसन आउने र तपाई र महिलाको बीच गाढा नजिकको सम्बन्ध बन्ने किसिमका कुराहरू गर्नुहोस्। यसरी तपाईले कम्युनिकेसन गरिरहनुहोस्। कुराकानीले नै समय लम्ब्याउने काम गर्छ र फोर प्ले गर्दा प्लेजर दिने काम पनि गर्छ। कुराकानीले तपाई दुवैजनाको सामिप्यता पनि बढेर आउँछ र एकअर्कालाई नजिकबाट चिन्ने मौका पनि पाउनुहुन्छ र माया पनि बढेर जान्छ। यसैगरी नम्बर 3 मा हामी कहिले पनि म्युचुअल प्लेजरको कुराहरू गरिरहेका हुँदैनौँ। त्यसैले तपाई दुवैजनाले नर्मल कुराकानीमा पनि प्लेजरको बारेमा कुराकानी वा छलफल गर्ने गर्नुहोस्। यसले पनि तपाई दुवैजनाको कुन ठाउँमा के गर्दा सन्तुष्टि मिल्छ भनेर थाहा पाउन सजिलो हुन्छ, जसले गर्दा सम्बन्ध बनाउने बेलामा ती पोइन्टहरूमा हिट गर्न पाइन्छ र एकैसाथ धेरै आनन्द र प्लेजर दुवैलाई मिल्छ।
यसैगरी तपाईले यौन शिक्षाको बारेमा पनि विविध किताबहरू अध्ययन गर्न सक्नुहुन्छ, जसबाट पनि तपाईले यौन प्लेजर वा चरम सुखको बारेमा धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। आजकल बजारमा पुरुषका लागि समय बढाउने कन्डम पनि पाइन्छ। यसको प्रयोग तपाईले गर्नुभयो भने पनि तपाईले 15-20 मिनटसम्म होल्ड गर्न सक्नुहुन्छ। यो कन्डमको प्रयोगले तपाईको जुन सेन्सेसन छ यसलाई केही समय सेन्सलेस बनाइदिन्छ र तपाईलाई छिटो झर्नबाट रोक्छ। यसरी तपाईले ढिलो फोर प्ले सहित बिस्तारै सम्पर्क गर्नुभयो भने महिला एकैपटकमा सन्तुष्ट हुन सक्छन्, उनको प्यास पनि मेटिन्छ। यदि तपाईले हतार हतार छिटो छिटो गर्नुभयो भने उनलाई सन्तुष्ट गर्न कम्तीमा पनि 2-3 राउन्ड जानुपर्ने हुन्छ। तपाई यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।